माया त माया हो। नाजिर हुसेन अहिले रिलेसनसिपमा हो अथवा सिङ्गल हो?
म सिङ्गल छु।
सिङ्गल हुनुहुन्छ। कस्तो केटी खोज्नुहुन्छ ल नाजिर हुसेनले गर्लफ्रेन्डको रूपमा कस्तो क्वालिटीहरू खोज्नुहुन्छ एउटा केटीमा?
सबभन्दा सुरुमा चाहिँ मलाई मन पर्नु पर्यो होइन। मन पर्ने भन्दा पनि आउटलुक भन्दा पनि मलाई बिहेभियरदेखि लिएर त्यो कुराहरूले चाहिँ मलाई तान्नु पर्यो होइन, मैले खोजेको मान्छेमा। अनि त्यहाँपछिबाट अर्को कुरा मेरो कामलाई चाहिँ बुझ्ने भयो भने चाहिँ सबभन्दा बेस्ट हो जस्तो लाग्छ होइन। अनि अरू कुरा कस्तो लाग्छ भन्दाखेरि मलाई यो कुराहरू चाहिँ जसरी त्यो मेल खाने कुराहरू हुन्छ नि, मलाई यही यही चाहिन्छ भनेर म सर्टेन एरियामा चाहिँ राख्दिनँ, किनभने म पनि कति समयमा चेन्ज हुँदै गरिरहेको हुन्छु। मेरो बिहेभियर, मेरो बानीदेखि लिएर सबै कुराहरू टाइम अनुसार चेन्ज हुँदै जान्छ। अनि त्यही भएर मलाई यति नै हो भनेर सीमित गरेर चाहिँ छुट्याउन चाहन्न। एटलिस्ट मलाई बुझ्ने चाहिँ होस्, बाँकी कुरा त मिलाउन मिलिन्छ भनेर।
जस्तै अब त मायाको कुरा गर्दा प्रपोजेसहरू आउँछ होला, अब युवा स्टार भइसक्नु भयो, अहिलेको हट केक हुनुहुन्छ, प्रपोजेसहरू कतिको आउँछ फेसबुकमा? अब अरू अरू माध्यमहरू पनि छन्, पत्र त आउँदैन होला कि आएका छन् पत्रहरू पनि?
पत्रहरू त आएको छैन होइन, फेसबुकमा चाहिँ आइरहेको हुन्छ, फेसबुकमा चाहिँ आइरहेको हुन्छ। अनि तर त्यस्तो सिरियसली चाहिँ अहिलेसम्म आएको छैन।
त्यस्तो मेमोरेबल कुनै छैन प्रपोजेस आफ्नो फ्यानहरूले गरेको अथवा फ्यानहरूले गरेको कामहरू हुन्छ अथवा तपाईँलाई मन पराएका दर्शकहरूले, त्यस्तो केही छ मेमोरेबल?
सोच्नै पर्छ त्यस्तो। म कस्तो लाग्छ भन्दाखेरि मलाई त्यो सबैजना अडियन्सहरू चाहिँ सबै प्रिसियस लाग्छ होइन। अनि लाइक अलमोस्ट म मण्डलामा आइरहेको हुन्छु एभ्री डे, अनि मलाई प्रायः सबैजनाले त्यही भेटिरहनु भएको हुन्छ। अनि त्यो एकदम नजिकै छ मेरो अडियन्स र मेरो रिलेसन। म त्यति धेरै टाढा गएर लुकेर बसेर अनि ढ्यान्टडान भएर निस्केको मान्छे पनि होइन होइन। म नर्मली मलाई मण्डलामा नाटक गरिरहेरै देखेर फिल्ममा देख्नु भएकोहरू पनि धेरै हुनुहुन्छ। लाइक देखिरहेकै दाईहरूले मलाई रमाइलो लागेको भने चाहिँ सागर दाई आउनुभएको थियो, सागर प्रसाई दाई भन्ने हुनुहुन्छ। अनि उहाँले नाजिरलाई भेट्न त क्या मुस्किल भयो, अब त स्टार भयो, अब त भेट्न नि नपाउने भयो भन्नुभयो। अनि त्यहाँपछि एउटा दाई भेट भयो त भनेर भन्यो, हाँस्नुभयो। अनि छेउछाउमा बसेको साथीहरूले बा खतरा पन्चिङ हान्यो त भनेर भन्नुभयो होइन। त्यस्तो त्यस्तो रमाइलो कुराहरू चाहिँ भइरहेको हुन्छ। तर त्यो खत्रै ढान्टाडान पनि केही भएको छैन फ्यानहरूसँग मेरो होइन। नर्मली त्यो हुन्छ नि, लाइक मेरो कामलाई मन पराएर मेरो फलोवर्सहरू मलाई कम्प्लिमेन्ट दिनेहरू, अनि मेरो हुन्छ नि मलाई त्यो बलुन बनाउने साथीहरू धेरै हुनुहुन्छ होइन। त्यो कुराले चाहिँ म उड्दिनँ, उड्न चाहिँ होइन, बलुन बनाउनु भयो भन्दैमा, तर त्यो कुराहरू मलाई अझै धेरै म चोट चाहिँ बनाइरहेको हुन्छ।
जस्तै अरू घर परिवारको कुराहरू पनि आउँछ, यस्तो खालको बुहारी चाहिँ चाहिन्छ है हामीलाई भन्ने खालको केही छ?
घर परिवारले त भन्नुहुन्छ
यस्तो खालको बुहारी ल ल्या ल छोरा भन्ने त्यस्तो कुनै छ?
त्यस्तो चाहिँ छैन उहाँहरूको, त्यस्तो धेरै त्यो फोर्स चाहिँ छैन।
छैन है?
तर अलमोस्ट उहाँहरूले चाहिँ त्यही आफ्नै कल्चरको कुराहरू बढी आउँछ नि त। अनि मुस्लिम केटी बिहे गर्नुपर्छ यही चाहिँ भनिरहेको हुन्छ। एभ्री टाइम म घर जाँदाखेरि चाहिँ उनीहरूले त्यही भन्छन्, लाइक यस्तो यस्तो फ्रिडम भएर काम गरिरहेको छ, तर केटी हेरिस् भने चाहिँ मुस्लिम हेरे भन्नुहुन्छ होइन।
मैले खोजिदिएको छु पनि भन्नुहुन्न?
भन्नुहुन्छ, धेरैचोटि भन्नु पनि भएको छ। तर मैले धेरैचोटि उहाँहरूलाई नखोज्नुहोस् मेरो लागि, म आफै खोज्छु पनि भनेको छु। अनि त्यति धेरै हतार त छैन हौ।
जस्तै फर्स्ट गर्लफ्रेन्ड अथवा फर्स्ट डेट याद छ कि छँदै छैन अहिलेसम्म? नभएको त हामी फर्स्ट गर्लफ्रेन्ड र फर्स्ट डेट याद आउँछ अहिले?
छ, नभएको त छैन, आउँछ, तर भन्न चाहिनँ ल।
कस्तो लाग्छ फर्स्ट डेट जाँदाखेरि कस्तो फिल भएको थियो मनमा?
त्यो एकदम रमाइलो थियो टाइम होइन, त्यो समय।
कुन एज ग्रुप थियो त्यो चाहिँ?
म 21को थिएँ होला।
अहिले त कन्टिन्यू छैन रिलेसनसिप।
छैन छैन।
फर्स्ट स्यालेरी कति थियो नाजिर हुसेनको?
मेरो फर्स्ट स्यालेरी 25 रुपिस।
25 रुपिज। कहाँबाट पाउनुभएको थियो त्यो?
मेरो मम्मी स्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो उहाँ पनि। अनि म भोलिन्टियर गर्थेँ, म 6-7 क्लासमा पढ्थेँ। अनि मैले चाहिँ त्यो पोलियो थोपा खुवाउने बेलामा चाहिँ मैले त्यो नाम लेखिदिनु पर्थ्यो क्या, त्यो बच्चाहरूको लिस्ट गराइदिनु पर्थ्यो। अनि उहाँहरूले पर डे 25 रुपिस दिनुहुन्थ्यो। अनि मेरो फर्स्ट स्यालेरी हो त्यो।
फर्स्ट ग्याजेट अथवा फर्स्ट मोबाइल कुन हो नाजिर हुसेनको?
मोटोरोलाको एकदमै सानो, मैले सेट चाहिँ बिर्सेँ होइन, एकदमै सानो थियो, ठ्याक्कै नाप्नुहुन्छ भने यत्रै थियो, यत्रै थियो होला होइन। अनि मेरो दिदी ट्राफिक पुलिसमा हुनुहुन्छ, उहाँले काठमाडौँबाट घर पठाइदिनु भएको थियो। अनि फर्स्ट टाइम होला हामी गाउँमा, अनि हाम्रो त्यो वरिपरिको छिमेकीहरूमा सबभन्दा सुरुमा हाम्रो घरमा फोन आएको थियो क्या, त्यो मोबाइल फोन। अनि त्यहाँपछि एउटा हुन्छ नि त्यो सानै अर्कै थियो क्या, अनि सबजनाको फोन आउँथ्यो क्या, ए ला तेरो फोन आएको छ भनेर। त्यो अर्कै खालको त्यो एटिट्युड चाहिँ होइन, तर त्यो कस्तो हुन्छ नि, प्राउड, सान चाहिँ भएको थियो।
सान जस्तै नाजिर हुसेनले कस्तो खालको ड्रेस लाउन बढी रुचाउनुहुन्छ, कस्तो खालको ड्रेस बढी मनपर्छ?
मलाई अलि धेरै क्याजुअल भएर हिँड्नु मनपर्छ होइन, मलाई एकदम फर्मल देखिने त्यो चाहिँ अलि सक्दिनँ त्यो लाउन चाहिँ। अनि अरू त अलिकति हुन्छ नि, अलिकति एक्स्ट्रा लाइक टी सर्ट हो भने पनि टी सर्ट पनि अलिकति अर्कै खालको टी सर्ट हो कि भन्ने नि लाग्छ, होस् भन्ने नि लाग्छ। त्यो चाहिँ अब मेरो एक दुईजना डिजाइनर साथीहरू हुनुहुन्छ, अनि मेरो प्रोग्रामको लागि चाहिँ स्पेसली मैले उहाँहरूलाई भनिरहेको हुन्छु होइन, कहिले यतातिर डिजाइन निकाल्दै भनिरहेको हुन्छ, अनि कहिले के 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 भनिरहेको हुन्छु। अनि जस्तो म खास गरी चाहिँ अलिकति प्रोग्रामहरूमा जानु पऱ्यो भने चाहिँ मलाई सुजन परियार भन्ने दाई हुनुहुन्छ, उहाँले होस्टेल रिटर्न्स र गाँठोको पनि ड्रेस डिजाइन गर्नुभएको। अनि पर्सनली उहाँले मलाई कोही प्रोग्राममा जानु पऱ्यो भने चाहिँ उहाँले डिजाइन गरिदिइरहनु भएको हुन्छ। त्यसपछि एलेक्स बासुकला भन्ने हुनुहुन्छ, अनि उहाँले पनि सानो सानो एक दुईवटा डिजाइनहरू चाहिँ गरिदिइरहनु भएको हुन्छ।
नाजिर हुसेनलाई मनपर्ने सबैभन्दा मनपर्ने गायिका अथवा गायक एकजनाको नाम लिनुपर्दा को मनपर्छ सबैभन्दा बढी?
मलाई कति धेरै मनपर्छ, म गीत अति सुन्छु सुन्न चाहिँ, तर मलाई अमर सर एकदम धेरै मन पर्थ्यो। उहाँको कम्पोज, उहाँको गीतहरू, उहाँको सबभन्दा मनपर्ने गीत भनेको म दूर भएर के हो। अनि मलाई पुरानो सिङ्गर शान्ति ठटाल भन्ने हुनुहुन्छ, उहाँ अति नै मन पर्थ्यो। उहाँले त्यो उहाँको गीतहरू सुनिरहेको, तर मैले गीत चाहिँ सुनिरहेको थिएँ तर उहाँकै हो भन्ने चाहिँ थाहा थिएन। एक दिन हामीले नाटक डिग्री माइला गर्दाखेरि दया दाईले मेरो दुखी मन सपना नखोज भन्ने गीत चाहिँ सुनाउनु भयो, यो हामी नाटकमा राख्ने भनेर। त्यहाँपछिबाट चाहिँ अनि कसको गीत के भनेर खोज्यो, अनि झुमा दिदी आएर हामीलाई सिकाउनुहुन्थ्यो त्यो गीत होइन। त्यहाँपछि शान्ति ठटाल भनेर भयो, अनि युट्युबमा गएर सर्च गरेँ लाइक, अनि त्यो दिनदेखि चाहिँ अनि मलाई अति नै मन परिरहेको सिङ्गर हो।
अब म केही नाम लिन्छु, यो नामको बारेमा छोटोमा, यो नाम आउने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ यसको छोटो बताइदिनु। Rajesh Hamal,
Superstar,
Rekha Thapa,
hot girl, okay.
Gauri Malla.
एकदमै काम, एकदमै कामको लागि एकदम डेप्थमा बस्ने मान्छे, एभरग्रिन, कति धेरै छ हो, क्विन।
चलचित्र गाँठो कि नायिका नम्रता श्रेष्ठ?
अफकोर्स चलचित्र गाँठो।
राजन खतिवडा।
मेरो गुरु, एकदमै धेरै हुन्छ नि त्यो क्रिएटिभ मान्छे। म चाहिँ उहाँलाई एउटा मात्रै वर्ड दिनु पऱ्यो भने चाहिँ अति क्रिएटिभ लाग्छ।
दयाहाङ राई।
दयाहाङ राई गुरु। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ उहाँ पनि क्या त्यो हुन्छ नि एक इजी टाइपको हुनुहुन्छ क्या, लाइक इजी गोइङ, काम इजी गोइङ।
काम हुनुहुन्छ,
अनि ए अँ दया दाईको एउटै नाम भन्नु पर्दा, एउटा मात्रै वर्ड उच्चारण गर्नुपर्दा चाहिँ दया दाईको लागि चाहिँ उहाँलाई काममा चाहिँ एकदम त्यो सफा चिटिक्क चाहिन्छ कि टक्क मिलेको, त्यही हो टक्क मिलेको दया दाईलाई चाहिँ।
बुद्धि तामाङ।
ए बुद्धि दाई, बुद्धि दाईबाट मैले धेरै कुरा सिकेँ। एक हिसाबले उहाँ पनि मलाई सिकाउने, इन्सपायर गर्ने मान्छे नै लाग्छ होइन। बुद्धि दाईको नाममा एउटा मात्रै हो, अहिले त हाइट क्या फेमस छ नि, height.
Vijay Baral.
Funny.
Srijana Subba.
Attractive girl हो जस्तो लाग्छ। थिएटरमा चाहिँ क्या एट्र्याक्टिभ मान्छे हो जस्तो लाग्छ।
Swastima Khadka.
Swastima Khadka, she is really nice friend. अनि हुन्छ नि एकदम चुलबुल के, ऊ अहिले बिहे भइसक्यो तैपनि भेट्दाखेरि लाइक सुरुमा होस्टेलमा बिहे गरेपछि मान्छे चेन्ज हुन्छ भन्छ नि त, तैपनि लाइक सुरुमा होस्टेलमा भेट्दा जस्तो थियो ऊ त्यस्तै साथी छ कि, त्यो रिलेसन हुन्छ नि। अनि एकदम त्यो एउटा मात्रै भयो भने एकदम चुलबुले छ।
निश्चल बस्नेत।
निश्चल बस्नेत, निश्चल दाईलाई एउटै वर्ड त के, कति धेरै क्वालिटी छ दाईमा नि होइन, multi talented.
Multi talented. उहाँको गीत कस्तो लाग्छ तपाईँलाई?
मलाई मनपर्छ,
निकै मनपर्छ है। याद छ त्यो गीत?
मलाई उहाँको सबै गीत याद छ। नाचन झिल्के नाचन लास्ट टाइमकोदेखि लिएर उद्रेको चोलीदेखि लिएर अनि त्यहाँपछिबाट
हिट गीत।
हिटदेखि लिएर त्यहाँपछिबाट अर्को नाचन मैया नाचन पनि देखि लिएर उहाँले जतिवटा मुभीहरू गर्नुभयो त्यो सबै गीत आफैले गाउनुभएको छ, त्यो चाहिँ याद छ।
सुनिल पोखरेल।
म अलिक ढिला आएँ थिएटरमा, मैले उहाँसँग क्लासै चाहिँ लिन पाइनँ। थिएटरको लागि मैले जतिसम्म बुझेको छु एज अ पर्सन, म जिउँदो इतिहास भन्छु उहाँलाई चाहिँ।
मण्डला थिएटर।
मेरो आदि घर। अनि म जे छु त्यो चाहिँ मण्डला थिएटर हो जस्तो लाग्छ मलाई। मलाई अहिले अडियन्सले जुन हिसाबमा देख्नुहुन्छ, मैले जति कुरा सिकेको छु त्यो मण्डला थिएटरबाटै सिकेको छु होइन। अनि मलाई दुःख पर्दाखेरि पनि मैले नाटकको माध्यमबाट सबै अडियन्सलाई मलाई दुःख परेको छ भनेर भन्न सक्छु। म खुसी हुँदाखेरि पनि आएर झमझम नाच्न सक्छु मेरो साथीहरूको अगाडि। मलाई अति नै आनन्द आउँछ मण्डला।
मण्डला थिएटर र नाजिन हुसेन दुईटा कुरा अलग हुनसक्छ?
त्यो चाहिँ हुन सक्दैन। मैले नाटक गरिनँ भन्दैमा म मण्डलाबाट टाढा हो भन्न चाहिँ मिल्दैन।
जस्तै अब अलिकति चलचित्रको कुरामा आउँ, तपाईँलाई धेरैले होस्टेल रिटर्न्सबाट चिन्नुभयो, पुन्टे परेडलाई कसरी सम्झिनुहुन्छ?
पुन्टे परेडलाई म कसरी सम्झिन चाहेँ भन्दाखेरि म फिल्मको त्यो हुन्छ नि पर्दामा आउनको लागि फर्स्ट टाइम चान्स पाएको मुभी हो। मुभी जुन हिसाबले चल्यो चलेन त्यो आफ्नो ठाउँमा छ, तर मलाई जुन हिसाबले चाहिँ ठाउँ दिनुभयो सुभाष दाईलाई, म सुभाष दाईलाई एकदम धेरै thank you भन्न चाहन्छु। किनभने मैले पुन्टे परेडको वर्कसप गर्दा गर्दा नै म जङ्गे मुभी पाएको, मैले जङ्गेको एडिटिङ चल्दा चल्दा नै मैले होस्टेल रिटर्न्स गर्न पाएको हो। होस्टेल रिटर्न्सको ट्रेलर आउने बित्तिकै मैले वीर विक्रम गर्न पाएँ, त्यहाँपछि एउटा गाँठो गरेँ, त्यहाँपछि अहिले लगातार दुई तिनवटा मुभीहरू स्क्रिप्ट रिडिङमा छु। मलाई जुन हिसाबले अहिलेसम्म व्यस्त बनाएको छ, यदि मैले त्यो दिन त्यो बखत चाहिँ मैले पुन्टे परेड गर्दिनँ थिएँ भने म आज सायद फिल्म नै गर्दिनँ थिएँ होला। किनभने पहिलादेखि नै म फिल्म गर्छु भन्नेको चाहिँ थिइनँ, म फिल्मै नगरिकन बस्छु भन्ने मनसाय नै बनाएको थिएँ।
जस्तै तपाईँको होस्टेल रिटर्न्समा पनि अलिकति मधेस टाइपको क्यारेक्टर छ, जङ्गेमा पनि त्यस्तै खालको छ, अब गाँठोमा पनि अलिअलि त्यस्तो आएको हो कि भन्ने जस्तो छ लुक्स वाइज होइन। आगामी दिनमा चाहिँ कस्तो खालको रोल गर्न बढी इच्छा छ? जस्तै तपाईँले कति इन्टरभ्यूहरू भन्नुभएको छ रोमान्टिक लभर बोयको गर्न मन छ भनेर,
त्यो त देख्दै हुनुहुन्छ नि।
कुनमा आउँदैछ त्यो?
ब्लाइन्ड रक्समा म मोस्ट प्रोभाब्ली अब के अरे हाम्रो बेनिसा हमालको अपोजिटमा छु, अनि यसमा एज अ बोयफ्रेन्ड नै देखिँदैछु।
यसको मतलब बढी इन्जोय गर्दै हुनुहुन्छ।
अनि त्यहाँपछिबाट गाँठोमा भन्नाले मैले के भन्ने, मैले होस्टेल रिटर्न्सदेखि जङ्गेसम्म आइपुग्दाखेरि एउटै क्यारेक्टर डिफ्रेन्ट हो, तर ल्याङ्ग्वेजको हिसाबले प्रदेशको हिसाबले हेर्नुहुन्छ भने पनि एउटा टोटल्ली मैथिली क्यारेक्टर हो, एउटा टोटल्ली भोजपुरी क्यारेक्टर हो होइन। गाँठोमा हेर्नुहुन्छ भने एकदमै चेन्ज छ, विथ ड्रेडलक म टिपिकल पोखरा निवासी मान्छे। वीर विक्रममा हेर्नुहुन्छ भने म के अरे हाम्रो दोलखाको, म एकदम दोलखा होइन रामेछापको एकदम त्यहीँको टिपिकल गाउँले तल्लो जातिको मान्छे होइन। त्यसरी चेन्ज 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 चाहिँ हुँदैछ। जस्तो अब बिस्तारै बिस्तारै मलाई अलि धेरै कमर्सियल मान्छेको रूपमा चाहिँ देख्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तिममा गाँठो र वीर विक्रममा प्रदर्शनमा आउँदैछ, के भन्न चाहनुहुन्छ दर्शकलाई छोटोमा?
वीर विक्रम भदौ 3 गते रिलिज हुँदैछ अल नेपाल, त्यसै गरी गाँठो अल वर्ल्ड नै भदौ 31 गते रिलिज हुँदैछ। नेपाली मुभी हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। मलाई जुन हिसाबले तपाईँहरूले सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ, आगामी दिनहरूमा पनि अफकोर्स तपाईँहरूको माया तपाईँहरूको साथ चाहिन्छ होला। केही भयो भने कमेन्ट गर्नु, राम्रो लागेन भने मुभीहरू राम्रो लाग्यो भने साथीहरूलाई भनेर दुई राई तेराई चौराई जतिखेर नि हेर्न जान सक्नुहुन्छ मुभी होइन। त्यही हो, मुभी आउँदैछ दुईवटा भदौमा, त्यसको लागि तयार भएर बस्नु होला। Thank you so much.
छोटोमा त्यो जङ्गेको डाइलग एउटा बापुवाला हाम्रो दर्शकले धेरै हेर्न चाहनु भएको छ, छोटोमा त्यो।
ओके ल अब त्यो के बापु मार दिएको गोली से चाकु से मारो चाकु से।
Thank you so much.
Thank you so much.